नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईहरुलाई स्वागत गर्दछु। र तपाईहरु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले हामीलाई फ्रीमा हुने सब्स्क्राइब चाहिँ गरिदिइहाल्नुहोस्। किन भन्दाखेरि सब्स्क्राइब गर्नुभयो भने एक नम्बर त हामीलाई मोटिभेसन मिल्छ अनि दोस्रो नम्बर चाहिँ तपाईहरुले हाम्रो टप 5 न्युजहरू तपाईहरुको मोबाइलमा इजिली पाउन सक्नुहुनेछ। र मन ठुलो बनाउनुहोस् र हामीलाई सब्स्क्राइब गरिदिनुहोस्। र अब चाहिँ टप 5 न्युजहरूमा जान चाहन्छु। त्योभन्दा अगाडि चाहिँ आज 25 डिसेम्बर क्रिसमस डे परेको भएको कारणले गर्दाखेरि सबैजनालाई क्रिसमस डेको शुभकामना दिन चाहन्छु। र यो क्रिसमसदेखि तपाईहरुको जीवनमा सुखै सुख छाओस् भनेर हामी प्रार्थना पनि गर्दछौँ। र अब चाहिँ न्युजहरूतर्फ जान चाहन्छु। पहिलो न्युज चाहिँ छ, आज फर्मर पीएम मतलब पहिलाको प्राइम मिनिस्टर अटल बिहारी वाजपेयीको चाहिँ 100वां जन्म जयन्ती परेको छ। र 100 नम्बरको जन्म जयन्ती परेको कारणले गर्दाखेरि आज अटल बिहारी वाजपेयीलाई सम्मान दिइयो। र अटल बिहारी वाजपेयीलाई चाहिँ सम्मान दिँदै हाम्रो देशको प्रधानमन्त्री नरेन्द्र मोदी र हाम्रो देशको होम मिनिस्टर अमित शाह साथै राष्ट्रपति द्रौपदी मुर्मू सबैले चाहिँ अटल बिहारी वाजपेयीलाई सम्मान दिनुभएको छ आज उहाँको 100 नम्बरको जन्म जयन्ती परेको कारणले गर्दाखेरि। र अटल बिहारी वाजपेयी चाहिँ एकदम कुशल नेता थिए, साथसाथमा एउटा कुशल प्राइम मिनिस्टर पनि थिए। र यो दिनलाई गुड गभर्नेन्स डे भनेर पनि मानिन्छ। किन भन्दाखेरि उहाँको जब पनि प्राइम मिनिस्टरसिपको शासन थियो त्यति बेला चाहिँ एकदम गुड गभर्नेन्स भएको थियो भनेर मानिन्छ। त्यही भएर चाहिँ आज गुड गभर्नेन्स डे पनि भनिन्छ। उहाँ चाहिँ 10 चोटि लोकसभामा जित्नु भएको थियो भने 2 चोटि चाहिँ राज्यसभामा जित्नु भएको थियो। र उहाँको यो पीएम कालमा चाहिँ भारत धेरै डेभलप भएको थियो, साथसाथमा मानिसहरूको माया अनि विश्वास पनि त्यत्तिकै प्राप्त गरेको थियो। त्यही भएर चाहिँ उहाँको शासनलाई गुड गभर्नेन्स डे, उहाँको जन्म जयन्तीलाई नै गुड गभर्नेन्स डे भनेर पनि मानिन्छ। र यो चाहिँ थियो फर्स्ट नम्बर न्युज। र अब दोस्रो नम्बर न्युजमा, दोस्रो नम्बर चाहिँ आज सुकुनामा गोर्खा मेला जीटीए चिफ अनित थापाद्वारा रिबन काटेर उद्घाटन गरिएको छ। र उहाँले यो गोर्खा मेलाको विषयमा केही भन्नु पनि भएको छ। र आउनुहोस्, यो गोर्खा मेलाको विषयमा जीटीए चिफ अनित थापाले के भन्नुहुन्छ हामी पनि सुनौँ।
अब यो एउटा फेस्ट मोडमा हुन्छ त। अनि मेला विन्टरमा मेला, पुराण, फुटबल पहाडमा एउटा कल्चर भइसकेको छ। यो उहाँहरूले त्यही प्रकारले यो सेकेन्ड उहाँहरूको एपिसोड हो। अनि ठिकै छ, केही न केही जेबाट पनि केही न केही शिक्षा सिक्छ, अनि त्यही उहाँहरूले प्रयास गरिरहेको छ। यो मतलब गोर्खाल्यान्ड क्षेत्र प्रशासनले गरेको होइन कि यो हामी उहाँहरूलाई जहिले पनि हामी फन्डिङ हेल्प गर्छौँ, त्यसमा गर्छौँ, उहाँहरूले गरेको यो।
कतिको सहयोग हुनेछ?
हामी एउटा एडमिनिस्ट्रेसनबाट के हेल्प गर्नु सक्छौँ हामी हेल्प गरेको हुन्छौँ, उहाँ हाम्रो युवा भाइहरूले नै गरेको यो।
के भन्नुहुन्छ?
आफ्नो कल्चर झल्काउनुपर्छ, आफ्नो संस्कार झल्काउनुपर्छ। यो मेलाहरूले के हुन्छ भने हाम्रो अब आउने जेनेरेसनको नानीहरूले अब हाम्रो कल्चर यस्तो रहेछ भनेर थाहा पाउँछ। किन अब पिङहरू देखेको हुँदैन अहिलेको नानीहरूले। यो पिङ देख्यो, यो अब एउटा हाम्रो पुरानो कल्चर हो। त्यस्तै पुरानो हाम्रो जुन प्रथा छ त्यो प्रथालाई अहिलेको जेनेरेसनले देख्नु पाउँछ, सिक्नु पाउँछ। होइन, जुनै कुरा पनि केही न केही फाइदा हुन्छ। हेर्नुहोस्, पोजिटिभ प्रकारले सोच्नुपर्छ, जहाँबाट पनि केही न केही शिक्षा लिनु पाउँछ। हेर्नुहोस्, हामीले गोर्खाल्यान्ड क्षेत्र प्रशासन इन्भाइरोमेन्ट बनाइदिएको छु, शान्तिको परिवेश बनाइदिएको छु। बुझ्न पढ्नुपर्छ नानीहरू, शिक्षाविद हुनुपर्छ, जाँगर गर्नुपर्छ, झै झगडा छैन, डेमोक्रेसी इस्टाब्लिस गरिदिएको छौँ। अब गोर्खाल्यान्ड क्षेत्रले घर घरमा नोकरी दिनु सक्दैन। हेर्नुहोस्, हामी इन्भाइरोमेन्ट क्रिएट बनाइदिएको छौँ, कसैसँग डराउनु पर्दैन, बन्द छैन, झमेला छैन, झगडा छैन, जलाउने प्रथा छैन, एउटा इन्भाइरोमेन्ट रेडी गरिदिएको छौँ हामीले। अब त्यो इन्भाइरोमेन्टको बेनिफिट लिनु हाम्रो युवा भाइहरूको जिम्मेवारी हो नि।
र अब तेस्रो न्युज चाहिँ रहेको छ मङ्गलपुरी, दार्जिलिङको मङ्गलपुरी नवज्योति ग्राम क्षेत्रमा चाहिँ हिजो राति एउटा घरमा आग लागि भएको छ।
र त्यो घरमा चाहिँ 84 वर्षको एउटा वृद्ध मात्रै बस्दथिएछ। उहाँको नाम चाहिँ इन्द्रप्रसाद शर्मा रहेको थियो र उहाँले चाहिँ त्यो आगलागीमा आफ्नो ज्यान गुमाइसकेको छ। राति आगो लागेको कारणले गर्दाखेरि आगो धेरै लागिसकेको थिएछ गाउँलेहरूले थाहा पाउँदाखेरि, अनि गाउँलेहरूले निभाउन जान पनि सकेन र उहाँ भित्र नै हुनुहुन्थ्यो र आगो पुरै लागेर उहाँको ज्यान बचाउन सकेन। र उहाँको श्रीमतीको पनि केही वर्ष अगाडि नै मृत्यु भइसकेको रहेछ। उहाँ एक्लै त्यो घरमा बस्दो रहेछ र उहाँ चाहिँ एउटा भूतपूर्व सैनिक रहेको बताइएको छ। र यो एउटा दुखद खबर दार्जिलिङको मङ्गलपुरी नवज्योति ग्राम क्षेत्रमा घटेको घटना हो र हामी ती वृद्धमाथि समवेदना प्रकट गर्दछौँ। र अब चाहिँ चौथो खबर। चौथो खबर चाहिँ रहेको छ, आज क्रिसमसको दिन पनि तुङसुङमा चाहिँ ब्रिज बनाउने काम जारी नै रह्यो। त्यहाँका बासिन्दाहरू एकदमै उत्साहित हुँदै आजको दिनमा पनि श्रमदान गरेर त्यहाँका पुल बनाउनको लागि एकदमै कटिबद्ध भएर काम गरिरहेको झलकहरू देख्न पाइयो। उहाँहरूले बिदाको दिन क्रिसमस भनेर भनेन, उहाँहरूलाई पुल जति सक्दो चाँडो निर्माण भएको हेर्न इच्छा भएको कारणले गर्दाखेरि उहाँहरू आफै लागि परेका छन्। र उहाँहरूले यति पनि भनेका छन् कि सरकारको मुख ताकिबस्यो भने हाम्रो पुल कहिले बन्ला बन्ला, बरु हामी आफै हाम्रो पुल बनाउँछौँ, छुट्टी पनि भन्दैनौँ, आजको दिनमा पनि हामी खटिरहेका छौँ भन्दै सबैले श्रमदान गरेको देखियो। महिला दिदीबहिनी आमाहरूले गिटी समेत कुटेको देखियो भने पुरुषहरूले भने अन्य कामहरू गरेर त्यहाँ श्रमदान दिएको देखियो। र अब तपाईहरूलाई छिटै नै यो पुल बनेको जानकारी पनि हामी नै दिनेछु। र अब चाहिँ पाँचौँ अनि अन्तिम खबर। पाँचौँ अनि अन्तिम खबर चाहिँ आज पनि पानीघट्टा चिया बगानमा अनसन जारी नै थियो। आज 32वां दिन सधैँ जस्तै रिले अनसन चलिरहेको थियो र आज पनि त्यहाँ हाम्रो पहाडका प्रसिद्ध अधिवक्ता वन्दना राईज्यू आउनुभएको थियो त्यो अनसनमा। साथै श्रमिक सुरक्षा समितिका मेम्बरहरू पनि थिए त्यहाँ। र यो अनसनमा आएको बेलामा रिपोर्टरहरूले केही सोध्नु भएको छ वन्दना राईज्यूलाई र उहाँले यो अनसनबारे आज चाहिँ के भन्नुभयो त, आउनुहोस् हामी पनि एकचोटि सुनौँ।
विशेष गरेर जुन चाहिँ अब आज 32 दिन यो पानीघट्टाभित्र अनसन भएको 32 दिन, यो 32 दिनभित्र न यहाँको प्रशासनलाई खाँचो छ, न यहाँको व्यक्तिहरू जसले चाहिँ पहाड चलाउनु भएको छ उनीहरूलाई खाँचो छ, न कुनै पनि पोलिटिकल पार्टीलाई खाँचो छ। मान्छे हिँडिरहेको छ, बसिरहेको छ, मरिरहेको छ, लडिरहेको छ, खानु पाएको छैन, कमान बन्द छ। यस्तो प्रकारले यत्रो श्रमिकहरू यहाँनिर आएर केही डिमान्ड गरिरहेको छ, कसैलाई पनि खाँचो छैन। र यसको लागि चाहिँ आज हामी न्यायको भाइस प्रेसिडेन्ट पनि हामीसँग आउनु भएको छ। हामीसँग चिया सुरक्षा समितिको सबैजना यहाँनिर विशिष्ट व्यक्तिहरू आउनु भएर बस्नु भएको छ। र हामी चाहिँ यो भन्न चाहन्छौँ यहाँबाट चाहिँ कि यो पहाडको व्यक्तिहरूलाई यो पानीघट्टाको खाँचो छ कि छैन, पहाडको मान्छेलाई, तराईको मान्छेलाई यो पानीघट्टा एरियाको खाँचो छ कि छैन, यो बगान बचाउनु पर्छ कि पर्दैन, यो बगानको मान्छेहरूले न्याय पाउनु पर्छ कि पर्दैन, यो कुरा सुनाउनका लागि चाहिँ आज हामी आफै यहाँ अनसन बस्न आएको हो। र यो अब यसलाई इन्टेन्स गरेर अगाडि हामी जानेछौँ। त्यति बेला चाहिँ कस कसको कहाँ कहाँ के के प्रब्लम हुन्छ, इस्युज हुन्छ, त्यो चाहिँ हामी भन्न सक्दैनौँ। किनभनेदेखिको यो बगानको कहानी त सबैलाई थाहा भएकै कुरा हो। यहाँनिर बेसी लोन ऋण भएर यो कमानमा, यहाँ जुन चाहिँ कमान कम्पनी थियो यो बगानको, त्यो कम्पनीको मालिकले बेसी ऋण गराएर, बेसी ल्याबिलिटी आफ्नो टाउको माथि बनाएर चाहिँ हाइकोर्टले ऋण तिर्नु नसकेर हाइकोर्टले सिल गरेपछि चाहिँ यहाँनिर दुई चारजना गाउँका समाजका दाजुभाइहरू मिलेर कतिपय यहाँनिर पर्मानेन्ट वर्करहरूलाई पनि इम्प्लोइ नगरिकन को अरू व्यक्तिहरूलाई यहाँनिर हालेर सेक्सन सेक्सन बाँडेर इलिगली यो कमान चलाइरहनु भएको थियो। र त्यो इलिगली कमान चलाउनु पाउँदाखेरि तब त्यति बेला उनीहरूले चलाएर सबैलाई समेटेर, सबैलाई आफ्नो आफ्नो हक दिएर, सबैलाई वेजेसहरू दिएर उनीहरूको ढङ्गको सबै कुरो उनीहरूको मेन्टेन गरिदिएको भए सायद यो कुरा यहाँ आउने थिएन होला, आइपुग्ने थिएन होला। तर यहाँनिर भित्र त के भइरहेको छ भनेदेखिको यिनीहरूले इलिगली चलाएर आफू करोडपति बन्ने छ, 3% 4% कमिसन खाएर माथिदेखिको तलसम्म सेक्सन सेक्सन बाँटेर आफू आफूले चियापत्ती बेचेर यो इलिगली, यो यहाँ कुनै डिएमको अर्डर पनि छैन। हामीले आरटिआईहरू सबै गरिसकेको छु, त्यो पेपरहरू छ नि होइन, आरटिआई गरिरहेको छौँ। त्यहाँनिर कतिवटा टोटल नम्बर अफ वर्करको विषयमा भनिरहेको छ। र यो फौलाई खालि यहाँनिर फौलाईको पैसा 1500 रुपियाँको आधारमा भरमा यहाँ व्यक्तिहरू बसी यहाँनिरको श्रमिकहरू जिनु भएको छ। र उनीहरूको लागि पर्मानेन्ट सल्युसन त यही हो कि त यहाँनिर नयाँ मालिक ल्याओस्, कम्पनी ल्याओस्, कि त यो बङ्गाललाई सरकार मिलेर यहाँनिर लेबर डिपार्टमेन्ट मिलेर यो एउटा सरकारी तरिकाले एउटा सोसाइटीको रूपमा चलाओस् भन्ने कुरा चाहिँ हाम्रो डिमान्ड छ। योभन्दा सानो डिमान्ड हाम्रो केही पनि छैन।
ओके, योहरू चाहिँ थियो आजको टप 5 न्युजहरू, खरसाङ टाइम्सको टप 5 न्युजहरू। र अब टप 5 न्युजहरू भन्दा भन्दै बोनसको टर्न पनि आइसकेको छ। पहिलो जो बोनस न्युज चाहिँ जल जीवन मिसन हैन, जल जीवन मिसनको एकदमै चर्चा भइरहेछ अहिले दार्जिलिङमा। जल जीवन मिसनमा चाहिँ घोटाला भएको भनेर पुष्कर घतराजले भन्नुभएको छ र उहाँले यो विषयलाई एकदमै कठोरताका साथ उठाएका छन् र यसको आगामी दिनहरूमा पनि धेरै खुलासाहरू गर्ने भनेर पनि भन्नुभएको छ। अरू उहाँले के के भने त आउनुहोस् एकचोटि सुनौँ।
यो जल जीवन मिसनको घोटालाको निम्ति चाहिँ फेरि पनि हामी हाम्रो नम्बर साझा गर्छौँ। अझै ल्याउनुहोस्, अझै हामीलाई नाम दिनुहोस्। हामी पक्कै पनि 26 तारिकदेखि तपाईँको गाउँ गाउँ घर घर घुमेको हुन्छौँ। मेरो नाम हो पुकार गोर्खा, नम्बर 8391057730। अनि अर्को मेरो भाइ आकाश गोर्खा 7004787449 हो। अनि विशेष यो मात्र होइन, अन्तमा म दार्जिलिङवासीलाई पनि यो भन्न चाहन्छु, अमृतको कुरा पनि हामी चाँडो नै खुलासा गर्नेछौँ। 200 भन्दा अधिक करोडको यहाँ घोटाला भएको छ, दार्जिलिङवासीको अधिकार पानी लुटेको छ, हनन गरेको छ। अनि दार्जिलिङवासी पनि जाग्नुपर्छ, दार्जिलिङवासीले पनि उक्त विषयमा अब आवाज उठाउनुपर्छ, कम्प्लेन गर्नुपर्छ। पैसा खाने पिशाचहरूको विरुद्धमा दार्जिलिङ सहरवासी पनि खडा आउनुपर्छ। हामी तपाईँहरूको साथमा छौँ र सधैँ सधैँ तपाईँहरूको निम्ति हामी अगाडि हुनेछौँ र तपाईँहरूको साथ सहयोग हामी आशा र अपेक्षा पनि राख्दछौँ।
ओके, अब आजको अन्तिम बोनस चाहिँ रहेको छ जिटिए चिफ अनित थापा आज तिनधारेमा भएको एउटा सन्त भवनमा गएर चाहिँ त्यहाँ क्रिसमस डे मनाउनु भएको छ। त्यो सन्त भवन चाहिँ मिसनरी अफ च्यारिटीका सिस्टरहरूले धेरै अगाडिदेखि चलाउँदै आइरहेका छन् र त्यो सन्त भवनलाई जिटिए चिफ अनित थापाले पनि पहिलादेखि नै सहयोगहरू गर्दै आएका छन् र यो सन्त भवनमा चाहिँ विशेष गरी दुःख पाएका गरिब दुखी, कसैको कोही पनि नभएको मानिसहरूलाई चाहिँ त्यहाँनिर हेरचाह गरिन्छ, केयर गरिन्छ, देखरेख गरिन्छ र त्यहाँ राखिन्छ। र उनै व्यक्तिहरूसँग चाहिँ आज जिटिए चिफ अनित थापाले आफ्नो क्रिसमस डे मनाएर खुसियाली बाँड्नु भएको छ। र यो उहाँको कार्य तपाईहरूलाई चाहिँ कस्तो लाग्यो त्यो कमेन्टमा पनि लेखिदिनुहोस्। र योहरू चाहिँ थियो आजको टप 5 न्युज र बोनस न्युजहरू। र यस्तै न्युज हेर्नुको लागि चाहिँ तपाईहरूले हामीलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र सब्सक्राइब गर्दाखेरि चाहिँ फ्री अफ कस्ट हो, तपाईहरूको केही पनि पैसाहरू लाग्दैन। र अब तपाईहरूको के चाहिन्छ भन्दाखेरि मन मात्रै चाहिन्छ, ठुलो मन चाहिन्छ र ठुलो मन भएपछि हामीलाई सब्सक्राइब गरिहाल्नुहुन्छ। र फेरि यस्तै न्युजमा भोलि पनि भेट्ने बाचासहित आजलाई चाहिँ छुट्टिन चाहन्छु। Thank you so much.